क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्रै नभई मैदान बाहिरको पनि गतिविधिलाई तपाईँहरूमा जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइनबाट। टी20 विश्वकपको दोस्रो सेमिफाइनलको खेल बिहिबार साँझ हुँदै वर्षाले खेल प्रभावित हुने सम्भावना, खेल रोकिए भारत सिधै फाइनलमा। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ समग्र खेलकुद विकासका लागि शुक्रबार दक्षिण कोरिया जाने, नेपाली खेलकुदको विकासका लागि वार्ता समेत गर्ने। बहिनी रजमतीका कारण क्रिकेटर दिपेन्द्र सिंह एरी फेरि चर्चामा, एसियन कप खेल्ने टोलीमा रजमतीको नाम पहिलो पटक समेटियो। टी20 विश्वकपमा खराब नतिजा पस्किएका कारण श्रीलङ्काका मुख्य प्रशिक्षक क्रिस सिल्भरवुडले आफ्नो पदबाट दिए राजीनामा, व्यक्तिगत कारणले राजीनामा दिएको भनाई। र सामाजिक सञ्जालमा क्रिकेट र खेलाडीबारे भ्रमको खेती बढ्दै, भरपर्दो सूचनाका लागि उपयोगी स्रोतको अभाव, फ्यानहरू मर्कामा। क्रिकेट समाचारलाई विस्तृतमा सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। टी20 विश्वकपको दोस्रो सेमिफाइनलको खेल बिहिबार साँझ हुँदैछ। उक्त खेलमा इङ्ल्यान्डले भारतको सामना गर्दैछ, तर खेल वर्षाले बिथोलिन सक्ने खतरा समेत देखिएको छ। वेस्ट इन्डिजको गुयाना स्थित प्रोभिडेन्स रङ्गशालामा खेल हुन लागेको छ। यस क्षेत्रमा 2 दिनदेखि लगातार वर्षात भइरहेको छ। मौसम विज्ञहरूले विश्वकप सेमिफाइनलका बेला पानी पर्ने उच्च सम्भावना रहेको औँलाइरहेका छन्। उनीहरूका अनुसार 90% पानी पर्ने सम्भावना रहेको छ। पानीले खेल बिथोलियो भने भारत सिधै फाइनल प्रवेश गर्नेछ। त्यसभन्दा अघि केही प्रक्रिया भने पुरा गर्नुपर्नेछ। निर्धारित समयभन्दा 4 घण्टा 10 मिनटमा खेल सुरु भए खेलको लम्बाइ 20 ओभरकै हुनेछ, तर त्योभन्दा ढिला गरी खेल सुरु गर्नुपर्ने अवस्थामा खेल कम्तीमा 10-10 ओभरमा छुट्याइनेछ। 10 ओभरमा पनि खेल खेल्न सक्ने अवस्था नरहेमा भारत सोझै फाइनल प्रवेश गर्नेछ। यो खेलमा रिजर्भ डे नराखिएको प्रति भने आलोचना भएको छ। यसअघि साउथ अफ्रिका र अफगानिस्तानको खेलमा भने एक दिन रिजर्भ डे राखिएको थियो। उक्त खेलमा पानीले खेल बिथोलिएको भए भोलि खेलाउन सकिने अवस्था थियो, तर भारतलाई फाइदा हुने भएका कारण रिजर्भ डे नराखिएको भन्ने आलोचना भएको छ। पानीले खेल बिथोल्ने पक्कापक्की हुँदाहुँदै पनि किन रिजर्भ डे राखिएन भन्ने प्रश्न उठिरहेको छ। के आइसिसी भारतीय क्रिकेट बोर्डको नियन्त्रणमा छ भन्ने प्रश्न समेत उठिरहेको छ। त्यसो त विश्वकपको पुरै सेड्युल भारतीय टिमलाई फाइदा हुने गरी तय गरिएको बताइएको छ। अरू कुन कुन टिमले कुन कुन भेन्यूमा खेल्ने भन्ने निश्चित नभइसकेको बेलामा पनि भारतले भने कुन कुन भेन्यूमा खेल्ने भन्ने पहिल्यै तय भइसकेको थियो। यसले गर्दा पनि प्रश्न चिन्ह उठिरहेको छ। यदि यो खेल भएको खण्डमा खेल निकै रोचक हुनेछ, किनभने भारतमा रोहित शर्मा, विराट कोहली, सूर्यकुमार यादव, ऋषभ पन्त र हार्दिक पाण्ड्या जस्ता ब्याटिङ गर्ने खेलाडी रहँदा जसप्रीत बुमराह र कुलदीप यादव जस्ता बलिङ गर्ने खेलाडीहरू रहेका छन्, जुन टिमको बलिङ र ब्याटिङ दुवै आकर्षक समेत हुने गरेको छ। त्यस्तै इङ्ल्यान्डमा Jos Buttler, Philip Salt, Jonny Bairstow र लियाम लिभिङस्टोनको ब्याटिङ तथा जोफ्रा आर्चर र आदिल राशिदको बलिङमा सबैको नजर बस्नेछ। टी20 विश्वकपको लिग चरण र सुपर एटमा सनसनी मचाएको अफगानिस्तानलाई दक्षिण अफ्रिकाले नराम्रो झड्का दिएको छ। बिहिबार बिहान सम्पन्न पहिलो खेलमा अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका पहिलो पटक फाइनलमा पुगेको हो। अफगानिस्तानले दिएको 57 रनको सामान्य लक्ष्य दक्षिण अफ्रिकाले 8.5 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। ब्रायन लारा क्रिकेट स्टेडियम ट्रिनिडाडमा बिहिबार बिहान टस जितेर पहिला ब्याटिङ रोजेको अफगानिस्तान 11.5 ओभरमा जम्मा 56 रनमा अल आउट भएको थियो। अफगानिस्तानका 10 खेलाडीले दोहोरो अङ्क समेत छुन सकेनन्। आजमतुल्लाह ओमरजाईले सर्वाधिक 12 बलमा 2 चौकासहित 10 रन बनाउनु बाहेक अन्य खेलाडीहरूको प्रदर्शन बिर्सिन लायक थियो। अफगानिस्तानको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा दक्षिण अफ्रिकाका तीव्र गतिका बलर मार्को यान्सनले 3 ओभरमा 16 रन खर्चेर 3 विकेट लिए भने तबरेज सामसीले 1.5 ओभरमा 6 रन मात्र खर्चेर 3 विकेट लिएका थिए। त्यस्तै कागिसो रबडाले 3 ओभरमा 1 मेडनसहित 14 रन खर्चेर 2 विकेट र एन्ड्रिज नोर्कियाले 3 ओभरमा 7 रन खर्चेर 2 विकेट लिएका थिए। 57 रनको सामान्य लक्ष्य लिएर मैदानमा उत्रिएको दक्षिण अफ्रिकाले जम्मा 1 विकेट गुमाएर सो लक्ष्य पुरा गरेको थियो। सो क्रममा रिजा हेन्ड्रिक्सले 25 बलमा 3 चौका र 1 छक्कासहित 29 रनमा अभिजित रहे। एडेन माक्रम 21 बलमा 4 चौकासहित 23 रनमा not out रहेका थिए, तर ओपनर क्विन्टन डिकक भने 5 रनमै बोल्ड आउट भएका थिए। डिककको विकेट 1.5 ओभरमा फजलहक फारुकीले लिएका हुन्। सेमी फाइनलको अर्को खेल आज राति इङ्ल्यान्ड र भारतबीच हुनेछ। विजयी हुने टिमले दक्षिण अफ्रिकासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ समग्र खेलकुद विकासका लागि भोलि शुक्रबार दक्षिण कोरिया जाने भएका छन्। मन्त्री श्रेष्ठ कोरियाका संस्कृति, पर्यटन तथा युवा खेलकुद मन्त्री you in चोनको निमन्त्रणामा साताव्यापी कोरिया भ्रमणमा जान लागेका हुन्। सो अवसरमा उनले Korea anti doping agency, Korea Olympic कमिटीको भ्रमण र अध्यक्षसँगको भेटवार्ता, खेलकुद विश्वविद्यालयको भ्रमण तथा नेपालको सम्भाव्यता र अन्य कुराहरूमा छलफल हुने बताइएको छ। हालका मन्त्रीबाट नेपाली क्रिकेट प्रेमीले क्रिकेट क्षेत्रको व्यापक विकास, राति पनि खेल्न मिल्ने गरी फ्लडलाइटको व्यवस्थाको अपेक्षा गरेका छन्। नेपाली खेलकुद प्रेमीले नेपाली खेलकुद विकासका लागि फड्को मार्ने अपेक्षा गरिरहेको बेलामा उनले कोरियाबाट फर्किँदा नेपाललाई के ल्याउँछन् भन्ने विषय सबैको चासोको विषय बनिरहेको छ। यता मन्त्री श्रेष्ठले भने आफ्नो कार्यकालमा समग्र खेलकुदको विकासका लागि सकेको योगदान दिने बताउँदै आएका छन्। वर्तमान नेपाली क्रिकेटको कुरा गर्यो कि दिपेन्द्र सिंह एरीको नाम आइहाल्छ। फेरि उनको नाम एकपटक चर्चामा छ। दिपेन्द्र चर्चामा आउनुको कारण हो उनकी बहिनी रजमती एरी। रजमतीले पहिलोपटक राष्ट्रिय टोलीमा स्थान बनाएकी छिन्। त्यससँगै रजमतीसँगै दिपेन्द्र पनि चर्चामा आएका हुन्। रजमती र दिपेन्द्र दाजुबहिनी हुन्। एकै घरका दुई सदस्य अब देशका लागि योगदान दिँदैछन्। त्यसो त राष्ट्रिय टिममा अटाएका कमलसिंह एरी पनि दिपेन्द्रका भाइ हुन्, तर कमल र दिपेन्द्र भने एकै घरका होइनन्। उनीहरूका बुबाहरू भने एकै घरका दाजुभाइ समेत हुन्। कतिपय अवस्थामा एकै बुबा आमाका छोरा छोरीहरू पनि राष्ट्रिय टिमबाट एकैपटक मैदानमा उत्रिएका हुन्छन्। आरिफ शेख र आसिफ शेख हाम्रै आफ्नै देशका उदाहरण हुन्। रजमती पनि दाइ जस्तै बलिङ र ब्याटिङ दुवै गर्छिन्। हाल उनी एफएफबाट व्यावसायिक क्रिकेट खेल्दै आएकी छिन्। यसअघि अन्डर-19 टिममा नेपालको प्रतिनिधित्व समेत रजमतीले गरिसकेकी छिन्। 22 वर्षकी भइन्। उनले अर्को महिना श्रीलङ्कामा हुने एसिसी महिला एसियन कपमा खेल्नेछिन्। एसियन कपमा खेल्नका लागि अन्य 14 सदस्यीय टोली समेत घोषणा भइसकेको छ। इन्दु वर्माको कप्तानीमा शबनम राई, रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, कविता कुँवर, कविता जोशी, अप्सरी बेगम, काजोल श्रेष्ठ, पूजा महतो, सम्झना खड्का, डोली भट्ट, रोमा थापा, ममता चौधरी र कीर्तिका मरासिनी रहेका छन्। टी20 विश्वकपमा खराब नतिजा पस्किएका श्रीलङ्काका मुख्य प्रशिक्षक क्रिस सिल्भरवुडले आफ्नो पदबाट राजीनामा दिएका छन्। राजीनामा पत्रमा उनले व्यक्तिगत कारणले प्रशिक्षक पद छोडेको उल्लेख गरेका छन्। उनले भनेका छन्, अन्तर्राष्ट्रिय टोलीको प्रशिक्षक हुनु भनेको प्रियजनबाट लामो समय टाढा हुनु हो। त्यसैले मलाई लाग्छ कि अब घर फर्किने र परिवारसँग केही गुणस्तरीय समय बिताउने समय आएको छ। सिल्भरवुडले भनेका छन्, श्रीलङ्काको व्यवस्थापनलाई धन्यवाद। तपाईँहरूको सहयोग बिना कुनै पनि सफलता सम्भव थिएन। इङ्ल्यान्डका पूर्व बलर सिल्भरवुड अप्रिल 2022मा श्रीलङ्का क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। उनको प्रशिक्षणकालमा श्रीलङ्काले एसियन कप 2022, अस्ट्रेलिया विरुद्धको घरेलु एक दिवसीय श्रृङ्खला, बङ्गलादेश विरुद्धको अवेज टेस्ट श्रृङ्खला लगायतका महत्त्वपूर्ण सफलता हासिल गरेका थिए। त्यसैगरी श्रीलङ्का एसिया कप 2023को फाइनलमा पनि पुगेको थियो, तर टोलीले सन् 2022 र जारी टी20 विश्वकपमा राम्रो प्रदर्शन गर्न सकेन। जारी टी20 विश्वकपमा श्रीलङ्का नेपालकै समूहमा रहेको थियो। पानीका कारण खेल रद्द भएपछि नेपालले श्रीलङ्कासँग खेल्ने ऐतिहासिक अवसर समेत गुमाएको थियो। नेपाली फ्यानहरू कतिसम्म अन्धकारमा छन् भन्ने कुरा बुझ्न बिहिबार दुईवटा चर्चा हेरे पुग्छ। एउटा खेलाडीहरूले एसई दिएको कुरा, अर्को थिम डेभिड नामक फेसबुकबाट जारी भएको एउटा स्ट्याटस। दुवै कुरा आफैमा मिथ्या थियो। पहिलो कुरा गरौँ एसईको। बिहिबार बिहान माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक भयो। नतिजा सार्वजनिक भएपछि नेपालका दुई खेलाडीहरूलाई ट्रोल गर्नेहरूले चर्चामा ल्याए। पहिलो व्यक्ति थिए गुलसन झा, दोस्रो व्यक्ति हुन् अर्जुन कुमाल। दुवैजनाले एसई दिएको विषय आफैमा गलत विषय हो, तर उनीहरूले सानो उमेर देखेको भएर होला सायद अर्जुन र गुलसनलाई बधाई दिए। गुलसन झा यसअघि पनि एसिया कपबाट फर्किँदा एसईमा राम्रो ग्रेड ल्याएको भन्दै चर्चा भएको थियो।
जुन विषय सुन्दा उनी आफै छक्क पर्दै एयरपोर्टबाट खण्डन गरेका थिए। अब अर्को कुरा गरौँ। कुरा हो थिम डेभिड र राहुल कुमार यादवको। आफूलाई अस्ट्रेलियन क्रिकेटर थिम डेभिड बताउने एक सामाजिक सञ्जाल प्रयोगकर्ताले नेपालका क्रिकेटर राहुल यादवको फोटो र केही थान क्याप्सन लेखेर सबैलाई ध्यान खिच्न सफल भएका थिए। उक्त फेसबुक एकाउन्टमा लेखिएको छ, 14 वर्षका राहुल कुमार यादवले यही उमेरमा 120 को गतिमा बल फ्याँक्छन्। क्यानले यी व्यक्तिलाई 3-4 वर्षका लागि हुर्काउने हो भने नेपाली क्रिकेट टिमले भरपर्दो बलर पाउनेछ। यसो हेर्दा कुरा ठिकै पनि लाग्छ। राहुलसँग त्यो क्षमता नभएको पनि होइन, तर यहाँ प्रश्न यो हो कि खैरो मुखले अङ्ग्रेजी शब्दमा यसरी बोलेपछि गरिएको विश्वासमा हो। अस्ट्रेलियन खेलाडीको मुख धारण गरेर अन्धकारमा रहेका नेपाली फ्यानहरूलाई गरिएको विश्वासघातमा हो। टिम डेभिड भन्ने एकाउन्ट फेक एकाउन्ट हो, जहाँ फ्यानहरूको भावनालाई आफूतिर केन्द्रित गर्ने काम मात्रै गरिन्छ। यो फेसबुक एकाउन्टमा लेखिएको कुरा सही नै भए पनि अब विश्वास गर्ने ठाउँ भने छैन, किनभने कतै यो कुरा क्यानलाई अनावश्यक दबाब सृजना गर्न राहुल कुमारका आफन्तले लेखिदिएको कुरा त होइन। त्यसको ब्याकफायर उनै राहुललाई भयो भने के यो फेक एकाउन्टका सञ्चालकले त्यसको जिम्मा लिन सक्छन्? यसरी कतिपय विषय सामाजिक सञ्जालमा आएको भरमा मात्रै विश्वास नगर्नुहोस्, थोरै भए पनि फ्याक्ट चेक गर्नुहोस्, शङ्का गर्ने बानीको विकास गर्नुहोस्, भरपर्दो सूचना हेर्ने गर्नुहोस्। नेपाली क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेको युट्युब च्यानललाई 1 लाख प्रयोगकर्ताले सब्सक्राइब गरेका छन्। उनले लगातार भ्लग बनाएर युट्युब भिडियो अपलोड गर्ने तीव्र गतिका बलर सोमपाल कामीलाई पनि टपेका छन्। सन्दीप युट्युबमा 1 लाख सब्सक्राइबर कटाउने पहिलो नेपाली क्रिकेटर समेत बनेका छन्। उनले युट्युबमा सङ्गीत सामग्री राख्ने गरेका छन्। यसअघि उनको सामाजिक सञ्जाल फेसबुकमा 11 लाख फलोवर्स पुगिसकेका छन्। सामाजिक सञ्जालमा 11 लाख फलोवर्स हुने उनी पहिलो नेपाली खेलाडी समेत हुन्। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागेमा बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर आउनेछौँ। बिदा हुन्छौँ, नमस्कार।